तपाईँको सिभीको सबै आन्सर रेडी गरेरै बसेको हामी।
दिनुहोस् भन्दाखेरि पनि हुँदैन।
तर हामीले पनि भन्यो 2 दिनको भित्रमा चाहिँ तपाईँहरू चाहिँ एकपल्ट बात गरेर अर्को मिटिङ डाक्नुहोस् 2 दिनभित्रमा। त्यो मिटिङमा चाहिँ तपाईँहरू हुन्छ, अकाउन्टेन्ट हुन्छ, यस्तै गरेर चाहिँ उहाँलाई बोलाएर चाहिँ नेक्स्ट मिटिङमा चाहिँ हामी तपाईँहरूले हाम्रो यो हाजिरा 2 दिन तपाईँलाई समय दिँदैछौँ, त्यो तपाईँहरू डिसाइड गर्नुहोस्।
होइन, यो 2 दिन त हामीले त 8 तारिकको डेट दिएको छौँ नि त हाल्छु भनेर। 8 तारिक चाहिँ हामी एउटा ड्युज हाल्छौँ।
टाइम दिइराखेको छौँ। 2 दिन टाइममा अब उहाँहरूले अब हाम्रो मालिक पक्षसँग केही कुरा राख्नुहुन्छ, के गर्नुहुन्छ उनीहरू त्यो भन्नुहोस्। अब कम्पनीको अलिक केहीसँग अलिक ठिकसँगले
अब जिम्मा के लिनु हामीले भन्नु, के जिम्मा लिनु हामीले?
अब अन्त यहाँ भन्नुहोस्, त्यसो भए कम्पनीको कोही अलिक जिम्मा लिने मान्छे, अलिक जिम्मा लिनु सक्ने मान्छे राख्नुहोस् न यहाँ, जिम्मा लिनु सक्ने मान्छे राख्नुहोस् न यहाँ।
जिम्मा के लिनु? जिम्मा के लिनु? के जिम्मा भनेको?
अब यहाँ हामी यति तारिकसम्म चाहिँ हामी मालिकलाई माग्नुहुन्छ, हामी मालिकसँग यो बात गरिकन चाहिँ यति तारिकसम्म चाहिँ हालिदिनु भन्छौँ भनेर।
हामीले रातभरि कन्सल्ट गरेर कुरा गरेको तपाईँहरूसँग। तपाईँ
हामीले भन्यो भने
अब के गर्नु, अब त्यो मालिकै त्यस्तो छ, तपाईँहरू मालिकसँग मिटिङ राखिदिनुहोस् भन्दाखेरि पनि हुँदैन।
सिभीले होइन कता गर्नुपर्छ? तपाईँको सिभीको सबै आन्सर रेडी गरेरै बसेको हामी।
एन्सर पनि अलिक खुसी हुने एन्सर हुनु पर्यो नि त। मेन एउटा हाजिरामै यसरी रोकिरहेको छ, अरू के मागहरू के के माग्नु हामीले? यो हाजिरा त हालिदिनु सकेको छैन भए सक्दैन भने चाहिँ हाम्रो गभर्मेन्टको पैसा खोइ, टोकरीको पैसा खोइ, त्यो पनि पैसै त हो, पैसै हो नि त। त्यो पैसा छैन भन्छ, हाजिरा त हालिदिनु सकेको छैन भन्दैछ। यहाँ गभर्मेन्टको पैसा खोइ, यहाँ टोकरीको पैसा खोइ, दाउराको पैसा खोइ,
हामीले हाजिरा हालिदिन्छु भनेको थिएन नि त। एउटा त 8 तारिक दिइहाल्छु भन्दैछ,
एउटा दिएर हुँदैन नि त यहाँ।
अर्को पनि डेट दिँदैछ है।
अलिक यहाँ अब यहाँ डिसिजन अलिकति
फर्स्ट प्लस अगाडि नै त्यो वेजेसहरू मजाले हाम्रो जति पनि ड्युहरू छ त्यो क्लियर गरिदिनु। अन्त फेरि एउटा अब यसको चार्ट अफ डिमान्ड जुन चाहिँ बुझाएको थियो नि त्यसको त आज मिटिङै भएन, रात पनि पऱ्यो। अब त्यसको लागि त्यो फर्स्ट प्लसभन्दा अगाडि चाहिँ त्यसको लागि एउटा मिटिङ बराबर बस्नु,
मिटिङ बस्दा
एउटा फाइनली एउटा कुरा गरौँ कि ठिकै छ, आज त फर्स्ट स्टार्टिङ यस्तो भयो है, सालको यस्तो नहुनुपर्ने थियो हो, तर स्टार्टिङ चाहिँ म्यानेजमेन्ट पक्षबाटै भयो कि हामी हाजिराको बारेमा त हामीले सोचेर आएको थियौँ कि हाजिरा त आज नै तपाईँहरू हामी बेलुका हालिदिन्छु भन्ने खालको दिमाग गरेर मेन्टालिटी गरेर आउनु भएको हुन्छ होला भनेर सोचेको थिएँ। बकाया राशिको बारेमा हामीले अब बकाया जमिन हाम्रो जति हाजिरा थियो यो हाजिराको बारेमा नै आज कुरा नमिलेको हुनाले चाहिँ हामी तपाईँहरूलाई 2 दिनको समय दिँदैछौँ। 2 दिनको समयमा तपाईँहरू जे गर्नुहुन्छ जसो गर्नुहुन्छ, अब एउटा म्यानेजमेन्टको पक्षमा गरेपछि बिचमा स्यान्डविच हुन्छ, कोही बेला रिस पनि उठ्छ यस्तो। तर हामीले पनि भन्यो 2 दिनको भित्रमा चाहिँ तपाईँहरू चाहिँ एकपल्ट बात गरेर अर्को मिटिङ डाक्नुहोस् 2 दिनभित्रमा। त्यो मिटिङमा चाहिँ तपाईँहरू जसलाई चाहिँ फाइनेन्सियली यहाँनिर डिसिसन लिनु सक्छ अथवा यहाँनिरको पैसाको लेनदेन बारेमा जसले निर्णायक रूपमा यहाँनिर भन्नु सक्छ ऊ मालिक नै हुनुपर्छ भन्ने छैन। मालिकको त कम्पनी हो, कम्पनीमा त धेरैजना मान्छे हुन्छ, फाइनेन्सियल अफिसर हुन्छ, अकाउन्टेन्ट हुन्छ। यस्तै गरेर चाहिँ उहाँलाई बोलाएर चाहिँ नेक्स्ट मिटिङमा चाहिँ हामी तपाईँहरूले हाम्रो यो हाजिरा जुन चाहिँ छ यो पुरा फर्स्ट क्लासभन्दा क्लियर गर्नु पर्यो र यो चार्टर अफ डिमान्डमा चाहिँ हामी बात गर्नुको लागि चाहिँ तपाईँहरूले अलिकति राम्रोसँगले म्यानेजमेन्टको सँगसँगै कम्पनीको मान्छे पनि राखेर 2 दिनको हाजिरा हामी टाइम तपाईँहरूलाई दिइरहेछौँ। त्यो 2 दिन हामी पर्खिनेछौँ।
दुई दिन बादमा चाहिँ अब त्यस्तै केही भएन भने हाम्रो यहाँ गेट मिटिङ हुन्छ,
त्यसपछि हाम्रो सल्लाह गरेर गेट मिटिङहरू गर्नुपर्ने हो, के गर्नुपर्ने हो त्यो बिस्तारै बिस्तारै सल्लाह हुन्छ।
त्यो हुन्छ।
अब 8 तारिक चाहिँ ड्युज अहिले चाहिँ कन्फर्म भयो होइन, 8 तारिक चाहिँ अब हाल्नु भएन
त्यो तपाईँहरूको हामी 2 दिन तपाईँलाई समय दिँदैछौँ, त्यो तपाईँहरू डिसाइड गर्नुहोस्।
होइन। यो 2 दिन त हामीले त 8 तारिकको डेट दिएको छौँ नि त हाल्छु भनेर। 8 तारिक चाहिँ हामी एउटा ड्युज हाल्छु। हुनु त यो 8 तारिक हाल्नु
त्यो हामी भन्नु सक्दैनौँ, त्यो हामी उस गरिरहेछौँ, तपाईँहरूको कुरा हो त्यो, तर हाम्रो डिसिजन
होइन, हाम्रो पक्षबाट चाहिँ 8 तारिक चाहिँ हामी एउटा ड्युज चाहिँ दिन्छौँ।
यो 8 तारिक मालिकलाई पनि भन्दैछौँ, अब 8 तारिक दिनुहुन्छ, दुईवटा दिनुहुन्छ कि एउटा दिनुहुन्छ, के गर्नुहुन्छ हो। तर
नमस्कार, म Lanam Lama, Hill Terai Dooars Plantation Workers Union Ringtang युनिटको सचिव। र गत 26 तारिकको दिन हामीले एसपियु साथै हाम्रो हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनको तर्फबाट हामीले चार्ट अफ डिमान्ड बुझाएको थियौँ। सब्मिट गरे पश्चात हाम्रो यहाँ अहिले अब फिलहाल प्रबन्धक पक्का म्यानेजर यहाँनिर छैन, एकजना अब हाम्रो यहाँ एसिस्टेन्ट म्यानेजर हुनुहुन्छ, सिनियर एसिस्टेन्ट, उहाँलाई नै अहिले एक्टिङ म्यानेजरको रूपमा कम्पनीले नियुक्त गरेर राख्नुभएको छ। र उहाँले रिसिभ गरेर चाहिँ त्यो हाम्रो चार्टर अफ डिमान्ड चाहिँ कम्पनीसँग पुऱ्याइदिनु भएछ। पुऱ्याइदिनु पछि उहाँहरूले आज हामीलाई दुई युनियनको पक्षका प्रतिनिधिहरूलाई लिएर सानो एउटा सभा डाक्नु भएको थियो, विशेष यो चार्ट अफ डिमान्ड विषय लिएर नै। तर दुःखको कुरो के भनेदेखि पहिला पत्तीकोमा नै यो विन्टर कल्टिभेसनको कतिवटा खर्च हाम्रो क्लियर भएकै छैन। त्यो खर्च लिएर नै यहाँनिर आज चार्ट अफ डिमान्ड विषय हामी अगाडि बढ्नु सकेन, बहुत एउटा दुर्भाग्यको कुरा हो। र हामी दुइटै युनियनको पक्षबाट अझै 2 दिनको हामीले उहाँहरूलाई समय दिएको छौँ। त्यस पश्चात त्यसमा पनि अब उहाँहरूले हामीलाई अब यसमा कुनै उहाँहरूको तर्फबाट इनिसिएटिभ लिएन भनेदेखि हामीले आउँदो दिनमा कस्तो प्रकारले कार्यक्रम गर्नुपर्ने हामी गर्नेछौँ। र विशेष कुरो एउटा दुःखको कुरो के भने यो पहिला पत्तीको बेलामा चाहिँ सबैलाई वर्करलाई खुसी राखेर काम सुरु गर्नुपर्नेमा पहिला आज मिटिङमा नै एउटा हामीले एउटा निराशको एउटा सामना गर्नु पऱ्यो। आउँदो दिनमा फेरि अब 2 दिन बादमा यदि मिटिङ बोलाइहाल्यो भनेदेखि यस्तो फेरि यो प्रकारको वार्ता चाहिँ नहोस्, एउटा राम्रो भएर जाओस्, रिङटङलाई पनि राम्रो होस्, सबैलाई नै राम्रो होस् भन्ने एउटा विचार हामीले पोखेको छौँ।
इम्प्लोइज युनियनको सेक्रेटरी रुबिना राई, म यो कमानको श्रमिक पनि हो। आज हामीलाई चाहिँ खास चाहिँ हो भने चाहिँ हामीले अस्ति मागपत्रहरू बुझाएको थियौँ होइन, सालभरिको चार्ट अफ डिमान्डहरू बुझाएको थियौँ। त्यसको छलफल गर्नु लागि चाहिँ आजको हामीलाई 4 तारिकको डेट दिनुभएको थियो म्यानेजर पक्षबाट, यता उयोबाट म्यानेजमेन्टबाट है आएको थियौँ। त्यसकै छलफल गर्नु लागि चाहिँ अब हाम्रो चार्ट अफ डिमान्डको छलफलको लागि चाहिँ बोलाउनु भएको थियो र आएको थियौँ। तर त्यो कुरा त हुँदै भएन। अब यहाँनिर हाम्रो कतिवटा स्यालेरिजहरू ड्युजहरू छ, त्यो सुरुमै त्यो कुरा निकाल्नुभयो उता म्यानेजमेन्ट पक्षबाट। त्यो कुरामै हाम्रो यहाँनिर अगाडि बढ्नै सकेनौँ हामीले। अब हाम्रो ड्युजहरू 3जना छ, स्यालेरीहरू एउटा दुईवटाहरू छ होइन, हाम्रो 3टा ड्युजहरू छ स्यालेरीहरू। त्यही अब हाम्रो चाहिँ क्लियर गरिदिनुहोस् फर्स्ट प्लक अगाडि चाहिँ भनेको त्यही, त्यो चाहिँ अब उनीहरूले गर्नु सक्दिनँ भन्नुहुँदैछ। अब हामीले चाहिँ कति अप्रेलभित्रमा कि अप्रेलमा पो अप्रेलसम्म क्लियर गर्छु भन्नुहुँदैछ। अन्त हाम्रो त अब त्यो उयो त चार्ट अफ डिमान्डको लागि आएको त त्यो त कुरै भएन होइन। अन्त हामीले अब यहाँ हाम्रो दुईटै युनियन छ है, हाम्रो यो रिङटङ बगानमा चाहिँ दुईजनै युनियन पक्षबाट मिलेर चाहिँ हामीले 2 दिनको टाइमहरू दिएको छौँ। 2 दिनमा चाहिँ अब के हुन्छ अब हामीले त्यो भएर पनि हाम्रो यो ड्युजहरू क्लियर भएर पनि प्लस चार्ट अफ डिमान्डको हाम्रो कतिवटा उयोहरू डिमान्डहरू छ क्लियर भएर मात्रै हाम्रो प्लस चाहिँ सुरु गर्ने, त्यसको त्यो छलफल भएर मात्रै हामीले फर्स्ट प्लस सुरु गर्ने, नभए चाहिँ हामीले यो चाहिँ अहिले यहीँ रद्द गरिरहेको छौँ। अब भोलि 2 दिनको टाइम हुन्छ है, हेर्दैछौँ के हुन्छ है। अझै त्यहीभन्दा अझै कडा कारबाही पो गर्नुपर्ने हो।
नमस्कार, म सुधा तामाङ। हामी रिङटङ बगानमा आज हाम्रो यो अस्ति चार्ट अफ डिमान्ड बुझाएको थियो जुन चाहिँ, त्यसको छलफलको लागि आज हामीलाई मिटिङ बोलाएको थियो। यहाँ म्यानेजमेन्ट तर्फबाट आएको थियौँ मिटिङ गर्नुको लागि। तर हाम्रो चार्ट अफ डिमान्ड बारे त अब के भन्नु, मिटिङ त अब एउटा पनि पुगेन। त्यता अब हाम्रो ड्युस हाजिराहरू छ, त्यो ड्युस हाजिरा पनि अब हाम्रो यहाँ मार्चमा मात्रै क्लियर हुन्छ भन्नुहुँदैछ। अब यो त अन्त मार्चसम्ममा त पत्ती त अब फर्स्ट प्लकिङ त अब त्यति बेला त अब टिपिसकेकै हुन्छ, निकै टिप्नै पर्ने हुन्छ। हाम्रो भनाइ छ फर्स्ट प्लकिङभन्दा अगाडि चाहिँ हाम्रो यो ड्युस हाजिरा क्लियर होस्, अनि हाम्रो यो चार्ट अफ डिमान्डको के के मागहरू छ त्यो मागहरू पनि एक दुईवटा त्यहाँ हुनुपर्छ, हाम्रो क्लियर हुनुपर्छ। त्यो क्लियर हुनुको लागि चाहिँ अब त्यसकै लागि आएको थियौँ हामी। तर यहाँ हाम्रो चार्ट अफ डिमान्डको केही पनि मागहरू त्यसको केही पनि छलफल भएन। अब हाम्रो हाजिराकै लागि यसरी दुईवटा ड्युस हाजिरा पनि अब यहाँ भन्नुहुँदैछ। अब यहाँ कमानमा कति 80 जना जस्तो वर्करहरू छ, त्यतिको पनि ड्युस हाजिरा पुरापुरी गर्नु सक्नु नहुने हुँदैन रहेछ। अब के गर्नु, अब यहाँ हाम्रो म्यानेजमेन्ट तर्फबाट त केही पनि छलफल भएन। त्यसै कारण चाहिँ हामीले आज भनेको छौँ 2 दिनको टाइम दिइराखेको छौँ। 2 दिन टाइममा अब उहाँहरूले अब हाम्रो मालिक पक्षसँग केही कुरा राख्नुहुन्छ, के गर्नुहुन्छ, उनीहरूको छलफल के हुन्छ। तर हाम्रो यहाँ वर्करहरूको सबैको भनाइ चाहिँ छ, यहाँ यो हाम्रो फर्स्ट प्लकिङ टिपाउनुभन्दा अगाडि चाहिँ हाम्रो ड्युस हाजिराहरू त्यो क्लियर भएन भने चाहिँ हामी पहिला फर्स्ट प्लकिङमा चाहिँ हामी हातै लाउँदिन भन्दैछ। त्यसै कारणले गर्दा 2 दिनभित्रमा के छलफल हुन्छ, कसो हुन्छ त्यो अब त्यसमा पनि ठिकसँगको उयो भएन भने चाहिँ हामी अब 2 दिन बादमा चाहिँ गेट मिटिङ हुन्छ, के हुन्छ, हामी सबैजना सल्लाह गरेर चाहिँ अब यसकै लागि अब अनि हाम्रो यो चार्ट अफ डिमान्डमा के के माग छ हौ त्यो मागहरूको पनि छलफल नभइन्जेलसम्म चाहिँ हाम्रो फर्स्ट प्लकिङै नटिप्ने भनिरहेको छ।
नमस्कार। Hill Terai Dooars Worker Union Ringtong unit president म हो। र हामीले गत अस्ति नै हामीले यहाँ म्यानेजमेन्टलाई जुन चाहिँ चार्टर डिमान्ड बुझाएको थियौँ र त्यति बेला उहाँ म्यानेजमेन्टबाट चाहिँ हाम्रो कुनै डिसिजन नहुँदाखेरि र यहाँ कम्पनीसित नै उनीहरूले कन्सल्ट गरेर डिसिजन दिने हुनाले गर्दाखेरि आज फेरि उहाँहरूले बोलाउनु भयो र आज पनि हाम्रो कुनै यस्तो डिसिजन हुन सकेको छैन। अघि नै यहाँ हाम्रो बहिनीले भन्दै थियो हाम्रो त्यो के अरे वेजेसमै नै त्यो ड्युस वेजेसमै नै हाम्रो कतिवटा छलफल यहाँ त्यसमै टाइमको त्यही पनि मिल्न सकेन। त्यसले गर्दाखेरि अब हामी अब हाम्रो युनियनबाट चाहिँ के सोच्दैछौँ भनेदेखि सरसल्लाह गरेर हामीले अब यो ड्युसहरू कतिवटा हाम्रो डिमान्ड त हाम्रो राख्नै सकेको छौँ न, हामीले त्यो ड्युसलाई मै हाम्रो डिस्कसन हुँदैछ, डिमान्ड राख्नै सकेको छैन। र अन्त डिमान्डहरू हाम्रो धेरै छ। पहिलादेखि 2014 देखिको लिएर अहिले 2000 यो 25 होइन 25 रनिङ चल्दैछ। यहाँसम्म कति छ डिमान्ड, हाम्रो डिमान्डहरू दिनुपर्नेहरू त्यही फुलफिल भएको छैन। त्यसले गर्दाखेरि योपालि चाहिँ अब हामीले पनि सोचेको छौँ कि हाम्रो वर्करहरूलाई लिएर हामी पनि अब यो कतिवटा झमेलै नगर्ने होइन, यस्तो नगर्ने, अब यो मिलेन त मिलेन, हौ त्यस्तैमै हामी जाने हामीले विचार पनि गरेको छौँ र के हुन्छ भविष्यमा हेर्दैछौँ। त्यति हो हाम्रो भनाइ त होइन।